हेलो गाइज, what's up? आज हामी फेरि राइडमा जाँदैछौँ, अर्को स्याटरडे राइड, थेरापी राइड भन्छौँ हामी चाहिँ। मेरो बाइक चाहिँ यस्तो देख्न सक्नुहुन्छ, आफ्नै बाइकमा जाँदैछु म आज। र अलिकति यो एउटा चाहिँ ट्याङ्क ब्याग चाहिँ मैले एड गरेको छु, because रेनकोटहरू हाल्ने ठाउँ चाहिँदो रहेछ, सबले ट्याङ्क ब्याग हाल्दो रहेछ। म सोचिरहेको थिएँ ल, हँ रेनकोटको लागि होइन, त्यही त सजिलो भयो नि त झ्याम झ्याम हाल्न।
स्पेसली रेनकोटको लागि, स्पेसली रेनकोटको लागि।
क्यामेराको लागि पनि, क्यामेरा र उयोहरूको लागि के अरे पर्सहरूको लागि नि हुँदो रहेछ। सुभाषिस दाई हुनुहुन्छ हामीसँग। सुभाषिस दाईसँग चाहिँ हामी यही बाइक लिएर सुभाषिस दाई, हँ ए स्टार्टै भएन दाई।
नाम कसैको भन्दिनँ होइन, होइन मैले भनेको नाम कसैको किन भन्नु? ए अनै भएर रहेछ। यो जिन्दगी छ मेरो।
सुभाषिस दाई चाहिँ हामीसँग टिबेट जानुभएको थियो यही बाइकमा, यस्तो मजा आएको थियो त्यतिखेर। अब टिबेटको भ्लग हेर्नु भएको छ भने त्यो MT 450मा चाहिँ उहाँकै हो। सबले अफ रोड टायर हालेको रहेछ, कहाँ भाइ त गइसकेछ। तर मेरो चाहिँ चिल्लो छ टायर। अब यो सायद लास्ट राइड हुनेछ यो टायरको लागि, ध्वस्त पारिदिने यो टायरलाई आज। खोइ कहाँ जाँदैछौँ नै थाहा छैन यार। विक्रम केसी दाई तपाईँहरूले चिन्नु नै भएको होला, कारहरू बाइकहरू जस विक्रम केसी दाईले हामीलाई लाँदै हुनुहुन्छ कतै, कता हो थाहा छैन मलाई चाहिँ, म गएको छैन। अब गएको होला होइन, तर नाम थाहा हुँदैन कि मलाई यस्तोमा। हामीसँग चाहिँ 1 2 3वटा CF मोटो छ र एउटा CRF छ 250L र अर्को चाहिँ एक्सपल्स प्रो जस्तो लाग्यो त्यो बाइक हो मलाई। एउटा ट्रायम्फ स्क्राम्बलर 400X, यो चाहिँ मेरो बाइक हो। अफरोडमा चाहिँ मलाई केटाहरूले धुलो चढाउँछ जस्तो लागिरहेछ, किनकि मेरो टायर बिजोग छ। केटाहरूले मलाई रेकमेन्ड नै गर्नु भएन यार कुन टायर हालौँ भनेर, मैले अपोलो ट्राम्पलरै हालिदिन्छु होला अब यार। कस्तो ब्युटिफुल वेदर छ अहिले, पानी चाहिँ पर्छ जस्तो छ। सो यस केटाहरूले मलाई भन्न चाहिँ भन्नुभएको थियो यो रेनकोट लिनु, यो रेनकोट लिनु भनेर, तर Yatra Moto, if you know Yatra Moto, then त्यहाँ चाहिँ अब रेनकोटहरू पाउँदो रहेछ कि, दामी रेनकोट पाउँदो रहेछ। अनि मलाई भाइ खतरा रेनकोट छ मसँग, त्यो जस्तो रेनकोट त अहिलेसम्म तिमीले देखाएको थिएन होला भनेर भन्नु। अनि ल के को रहेछ भनेर भनेको, त्यहाँ गएर हेर्दाखेरि 5000 रेनकोटको। अब यति धेरै रेनकोट चेन्ज गरेको चाहिँ मैले लाइफमा होइन, अहिलेसम्म राम्रोसँग टिकेको छैन, तर त्यो चाहिँ राम्रोसँग टिक्छ, तिमी टेन्सन नलिऊ भनेर भन्नुभएको थियो। सो त्यही भएर let's see 5000को रेनकोटले कतिको टिक्दो रहेछ भनेर मैले किनिदिइहालेँ। तर हेर्दाखेरि चाहिँ एकदमै क्वालिटी प्रिमियम छ क्या, त्यसले साँच्चीकै नै दम छ टाइपको त्यो रेनकोट छ होइन। अब जिपरहरू डिजाइनहरू हेर्दाखेरि विन्डसिटर टाइपको, तर अलिकति दामी नियन कलरको कस्तो कस्तो अहिले त एकछिनमा त अहिले देखाउँछु म। अनि त्यो रेनकोट चाहिँ मैले किनिदिइहालेँ हिजो गएर, अब आज राइडमा जानुपर्छ भनेर। प्लास्टिकको रेनकोट त के लाएर जानु यार। सुभाषिस दाइ चाहिँ लास्टै चिल मान्छे हो यार, मलाई लास्ट मनपर्छ यो मान्छे। टायर प्रोफाइल लास्टै ठुलो रहेछ हौ यसको त, ठोकेला जस्तो के। हट दाइले चाहिँ टायर चेन्ज गर्नुभयो, मिटासको हाल्नुभयो, अनि त्यही हाल भनेर भन्दै हुन्थ्यो। अब हेरौँ यार केटा हो, टायर त फेर्नै पर्ने बेला भएको छ यार। यो विक्रम दाईको पछाडि अलिकति टेल हल्का बाङ्गो रहेछ हौ, यस्तो रहेछ पुरै। चाखु पुगिसकेको छौँ हामी। अश्विन दाई कस्तो ढिलाएर। अब यहाँबाट चाहिँ लेफ्ट टर्न लिँदै हुनुहुन्छ दाइले। राइडिङ गियरको तलको पनि साइजसँग छ, अर्को एउटा ज्याकेट पनि साइजसँग छ। अस्ति त्यही भएर पनि एक्सट्रिम भन्नु आउँछ, एन्ड्योरो कुदाउँदाखेरि त्यही भएर लाउन पाएको थिएन, अहिले पनि लाउन पाएको छैन। अब अहिले चाहिँ अप्सन नभएर मैले कि त गोल्ड स्टार लाउनु पर्ने थियो कि त अब यो लाउनु पर्ने थियो, त्यही भएर अब फोटोहरूमा राम्रो देख्ला भनेर टिएफटीको लगाएर आएको, तर मैले बिर्सेँ because monsoon चलिरहेको छ नि त। सो मनसुनमा बिग्रिनु भयो जुत्ता, बट ठिकै छ, धेरै चलाइसकेको छ, अति टिक्यो। वा कस्तो ब्युटिफुल ठाउँ यार, म त अहिलेसम्म यो बाटो आएको थिएन यार, कस्तो राम्रो बाटो ल्याउनु भयो यार यो त। अहिले पुरै गुम्बा एरिया रहेछ, यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ। मानिचुन्ड गोम्पा रहेछ। वा लुक एट this यार, अति नै मिठो छ। यहाँ स्वयम्भूनाथ हुनुपर्ने जस्तो लाग्यो कि मलाई अहिले आएर, यस्तो दामी छ नि। Oops, oops, oops. Traction control on भइदिरहेको क्या। अलिकति अफरोड हुन्छ होइन, अनि अफरोड हुने बित्तिकै थाहा हुन्छ क्या यस्तो गाह्रो भइरहेको मलाई भनेर। अय्या बा, ओहो ड्याममा हान्छ नि त हौ, के साह्रो हो। कमान कमान सुबुदाई, दामी उकालो छ अनि पुरै ढुङ्गै ढुङ्गा छ। के भयो, लडेछ नि त भाइ त। त्यो एक्सपल्स 200को चाहिँ अलिकति हाइट ठुलो छ कि, प्रोवाला रहेछ उसको, त्यही भएर ठ्याक्क हाइट भेट्न गाह्रो हुन्छ नि त। उसले कुरा टेक्नु खोजेको थियो होला। ठिक छ नि, मजा आउँदो रहेछ।
मजा आइरहेको छ।
अँ तर त्यो अब भुँडी ठुलो भएको भएर होला, तर त्यो नसोच्नु न, नसोच्नु जस्तो फिल हुँदैन के, ट्याङ्की नै हो सोच्नु क्या यसलाई। हो चिप्लो रहेछ अति नै छ, त्यही भएर अफ रोड मोड अन गरिदिरहेको छु म। तर पनि अफ रोड टायर त छैन, के को अफ रोड मोड। जाउँ, कताबाट हाल्ने हो, यतैबाट हालिदिन्छु म। जे भयो नि स्क्राम्बलर भने स्क्राम्बलर हो यार। मेरो चक्का चिप्लिरहेको छ मलाई थाहा छ होइन, तर बाइक चाहिँ ब्यालेन्स नै छ क्या। ओहो सिएफको पछाडि बस्नु हुँदैन, यस्तो हिलो फाल्छ त्यसले होइन। हामी यहाँ फोटो खिच्न लाग्यो?
गर्छ जस्तो लाग्यो।
हँ
तिमीले के न के गर्छ जस्तो लाग्यो।
के गर्छ?
हिँड्दै हानेर आइरहेको थियौ त तिमी हो?
होइन होइन,
कतै हिँडी, कहिले स्टपिङ, कहिले बर्न आउट गरिरहेको थियो रहेछ।
बर्नआउट त हान्ने छैन, तर यसले चाहिँ हिलो फाल्दैन रहेछ दाइ, अर्को टायरले चाहिँ अति फाल्छ।
टायरै बाँकी छैन अनि कहाँ हिलो फाल्छ त?
So as you can see कस्तो ब्युटिफुल देखिरहेछ नेपालको one of the beautiful bikes. यसमा चाहिँ मैले अर्को ग्रिल चाहिँ हटाइदिएको थिएँ कि अति नै त्यो भिजिबिलिटीमा प्रब्लम हुन्छ, अनि अफरोडमा हिलो छिरिसकेपछि एकदम गाह्रो हुन्छ। Wow, look at him, look at him. दाइ यो जुत्ता चाहिँ अति मन पऱ्यो तपाईँको मलाई।
मलाई पनि मन पर्यो।
को
तिमीले त कडा कुदाइरहेको थियो भने आइरहेको थियो यहाँ।
कडा त तपाईँ कुदाइराख्नु भएको थियो नि, यस्तो कुदाउनु हुँदो रहेछ, मलाई थाहै थिएन विक्रम दाइ नै यस्तो कुदाउनुहुन्छ भनेर।
हो
विक्रम दाइ हेर्दाखेरि क्या हुन्छ नि, डिसेन्ट सोझो
ऊ त विली विली हामी रोडमा, ऊ त यो एयरमै के पुरै हावामै।
होइन होला।
जाउँ न, बस न, म खिच्छु।
ए तपाईँ फोटो खिच्नु ल ल ल, एकचोटि फेरि पनि अफ रोड मोड अन गरिदिउँ। कहाँ गयो off road mode? Off road mode on.
ल मा आउने भएन रहेछ कुछ क्या फेरि। ओए कस्तो चिप्लो बाटो होइन यार, अफरोड मोड त अन गर्नुपर्छ यार। ट्र्याक्सन कन्ट्रोल। अब फेरि ओह्रालो हो, अघि उकालो उकालो फेरि ओह्रालै ओह्रालो। जस्ट हामी यतिकै रमाइलोको लागि मात्रै हाँस लाग्यो बाटो, तर बाटो दामी थियो यार, अति फ्रेस भयो। टायर हेर्नु न विक्रम दाईको, आम्बो। के भयो
बाटो छ है।
हजुर?
हजुर कुन जानु?
कुन ठाउँ जान्ला दाइ हामी? के सोध्दै हुनुहुन्छ?
हजुर गाडी त पुरा अफरोड गर्ने बाइकहरू छ कि
thank you दाइ, thank you. मेरो चाहिँ छैन दाइ, उहाँको मात्र हो। उहाँ हिरो हो दाइ, हिरो, फिल्मको हिरो।
होइन? यो बाइक राम्रो छ
राम्रो छ है
यो बवाल छ।
यसो पावर धेरै छ।
यो, महँगो छ दाइ, साह्रै महँगो। ए घर बेच्नुपर्छ हाम्रो त।
मेरो घर गोदरी भेट्यौँ लिनु लिन आउनु। हजुर कुन जिल्ला नसुन्नु ल।
हामी त काठमाडौँबाटै हो, लड्यो क्या हो।
तपाईँ काठमाडौँ पऱ्यो, म ललितपुर पऱ्यो।
स्ट्यान्ड लाउनु भएन, उता जाऊ उता जाऊ उता जाऊ। होइन सक्यो उसले, सकिसक्यो ल,
तर बाइक दामी दामी बाइक छ हौ।
दामी छ दाइ।
आउनै सक्यो।
ल ठिक छ, हात मिलाउँ न त।
4 लाखभन्दा माथि पर्दै पर्दैन, 4 लाखभन्दा माथि।
हजुर अलि माथि पर्छ, 4 लाखको दुई दुई यो 3।
स्ट्यान्ड नलाउ, स्ट्यान्ड नलाउ, बसिहाल। स्ट्यान्ड झिक अनि बस, अब बस न,
अब पनि ऊ चाहिँ छ नि त्यो गाडी बाइक दामी त उस छ है
सक्छ, अब बस न, अब बस न। हो ए खुट्टा त्यसरी बस्नै नसक्ने रहेछ।
कुन चाहिँ दाइ?
कार।
इभी कार?
एबी कार होइन क्या, तपाईँको अमेरिकामा बनाएको छ नि एउटा बाइक,
इभी कार मन पर्दैन तपाईँलाई? अमेरिकामा BMW
BMW
यो युकेमा बन्ने, यो युके
युके नै बेलायत
बेलायत
बेलायत। अँ यो चाहिँ चिनिया,
बनेको किन
युके होइन त, स्क्राम ट्रायम्फ नि।
यो चाहिँ चिनिया हो, चिनिया।
चिनिया तर दामी छ
दामी छ दाइ, दामी।
चाइनिज।
आज छ भोलि छैन,
अँ
आज किन भोलि छैन, आज किन भोलि छैन, तर बाइक दामी दामी तपाईँहरूको अपरेट उठिन्छ।
मेड इन चाइना, आज छ भोलि छैन। बिस्तारै बिस्तारै, केही त भएन नि।
हजुर बाइक चाहिँ नि
ठिक छ ठिक छ ठिक छ, के लडिहाल्छ नि यार।
जुम्ला घुम्न जान सक्छ यो बाइकहरू,
ए गएर आएको थियो यो बाइक।
बाइक जान्छ।
बाई बाई दाइ, बाई बाई। म चाहिँ स्योर लड्छु जस्तो भइरहेको एक न एकचोटि चाहिँ होइन, because मेरो टायरमा ग्रिपै छैन क्या। विक्रम दाइलाई अरू जानिदिनु पऱ्यो। वा वा वा, ब्युटिफुल रोड। यतैबाट लगिदिउँ न म्या। Technical technical, very very technical. Wow, मलाई फेरि यस्तो ढुङ्गावाला बाटो चाहिँ मनै पर्दैन क्या, के भयो होला कुनै। त्यो सफ्ट रोडहरू चाहिँ दामी हुन लाग्छ होइन, यस्तो ढुङ्गा हुने बित्तिकै ह्या हुन थाल्छ क्या, हार्ड सर्फेस। ओहो यस्तो ठाउँमा त किल्ला हुनसक्छ यार, किल्ला चिप्लाएर हिँड्नु हुँदैन यस्तो ठाउँमा। यो ट्रायम्फको चाहिँ यस्तै हो क्या, नराम्रो कुरा भनेको चाहिँ टक्क every time off road mode on गर्नलाई फेरि जाऊ फेरि अन गरिराख्नुपर्छ भने।
एकदमै छोडेर आउने है सबैजना।
के गर्ने रे, के गर्ने रे दाइ?
हजुर ग्याप छोडेर है, ग्याप छोडेर है।
ग्याप छोडेर? ल दाइ, ल म अगाडि जान्छु ल। वाउ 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 वाउ, भ्याङ्ग त्यो पुरै ढुङ्गा उठिदिएर आएर लाग्ला जस्तो फिल भइदिरहेको अयो बा। ओ झारपात काटेन कस्तो बाटो हो क्या। एक्सक्युज मी, एक्सक्युज मी, केटाहरू चाहिँ खाल्टो खाल्टो खोजेर हालिरहेको क्या, कस्तो चिप्लो बाटो भने पुरै। ओ ओ कुदाउँदा कुदाउँदै अफ रोड मोड अफ चाहिँ हुने, अन चाहिँ नहुने क्या, यस्तो झ्याउ लाग्छ। अन पनि भइदियो हुन्थ्यो नि।
वाउ! अय्या बिचबाट हाल्नु त, हाल्नु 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 न तपाईँ, हाल्नु न दाइ। म त सिआरएफ कुद्दैन कि सोचिरहेको थिएँ क्या, म त यो 250 सिसी खासै कुद्दैन सोचिरहेको थिएँ क्या। ओए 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 मा ओए। अब अलि फास्ट गइदिउँ है, यताबाट जाने हो। भइरहेको
पेन चाहिँ नदेखाउने हो।
अँ त्यो ब्याट्री धेरै खान्छ भनेर मैले बक्स चाहिँ फर्स्ट टाइम लगाएको भएर अलिकति सजिलो चाहिँ भइरहेको सामानहरू राख्नुलाई, तर यो ट्याङ्की नदेखेको भएर कस्तो कस्तो भइरहेछ क्या। गोप्रोमा पनि तपाईँले देखिरहनु भएको होला यो ट्याङ्की नदेखेर कस्तो कस्तो।
अर्कै बाइक जस्तो फिल भएको
अर्कै बाइक जस्तो फिल चाहिँ भइरहेछ, तर ट्रायम्फले चाहिँ रिमाइन्डर दिइरहेछ। समय लगभग 10 बजिरहेको छ। अब हामी यहाँबाट निस्किन लाग्छौँ। अब बाटो कस्तो मलाई केही थाहा छैन, किनकि म फर्स्ट टाइम हो। यहाँ सबैजना आइसक्नु भएको रहेछ पहिला, म चाहिँ नआएको रहेछ। तर बाटो ठिक रहेछ यार ठाउँ, किनकि एकदमै सर्ट टाइममा पुग्न सक्ने ठाउँमा यो पर्दो रहेछ। कताबाट हो? यताबाट हो? उताबाट रहेछ। खाल्टो टाइपको रहेछ क्या, अनि चिप्लो रहेछ। कस्तो मक्खन बाटो क्या। आयो आयो। ओए! Oh my God! ट्र्याक्टरले खाल्टो खन्दैछ। Wifey move, wifey move. Oh fuck fuck fuck, मेरो त छोड्दैन। अಯ್या, अब यहाँबाट चढाए मात्र हो। 1 2 3 and go! Woohoo! Woo! Oh my god, intense!
तलैबाट कुदाएर आउनु।
Danger छ त यहाँ त। यताबाट जानु पर्ला जस्तो हौ। Ready? 1 2 3 go! मिठो छ यार यो टायर पनि।
पनि आउन गाह्रो छ।
पाउनु है पाउनु है, के गर्न सकिन्छ यसलाई? ब्याकै ल्याउनुपर्छ यार, यो ढुङ्गा हटाएर ब्याकै ल्याउनुपर्छ। ल्याउनु त खोइ
त्यो ढुङ्गा राख्यो भने जान्छ होला क्या त्यो खाल्टोमा। एकैछिन हेर।
ढुङ्गा त नि
त्यो त ऊ हुन्छ, टेको त्यो ठुलो त हुँदैन, त्यो सानो ठिक छ बरु।
अब जान्छ होला। भयो त, सानो सानो ढुङ्गाले के हुँदैन थियो, छोडिदिनु। ओर्लेर गर्नु ट्राई गर्छ है त। भयो, तपाईँ लाने हो कि के हो? ल
यताबाट आउनु।
यो बाटो ठिक थियो कि म पनि यता आइहालेँ उसलाई हेरेर।
उसको लाइट छ, हाम्रो वेट बढी भयो नि त बाइकको।
ओ तिम्रो सास गइसक्यो,
गयो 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 गयो, अब चाहिँ गयो।
खनिन्छ यार।
म समातिदिन्छु, जानु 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 जानु,
हामी छौँ, हामी छौँ, ढुक्क हुन्छ।
समातिरहेको छु कि दाइ?
बस्यो बाइक बस्यो फेरि। धेरै लगा त मेरो वेट धेरै भयो अरे।
छोड्नु दाइ छोड्नु।
त्यहाँ टेकिरहेको थियो तल ऊ बस्छ कि।
होइन यहाँबाट आएको भए यहाँबाट आउँथ्यो क्या। 1 2 3।
कस्तो चिप्लिने यार यो टायर त, के भयो होला? यो त जुरुक्कै बोक्न मिल्छ हौ, जुरुक्कै बोक्न मिल्छ यो त यार। यसरी यसलाई यस्तो गर्छु म, यसरी तानिदिन्छु होइन, अनि यतापट्टि लगाइदिन्छु, अनि त्यसपछि उडाइदिन्छु। हँ ल ल त्यसरी छोडिदिन्छु म। सिआरएफ पनि नआयो भने त बिल्ला हुन्छ हौ।
अलि अगाडि लगेर रोक्दै, अलि अगाडि लगेर। तिम्रो खुट्टा भ्याउँछ नि त, भ्याप भ्यापी खुट्टा भ्याउँछ अनि सजिलो हुन्छ क्या। विक्रमको उसको खुट्टा यता नि भ्याउँछ यता नि भ्याउँछ।
ट्याङ्क ब्यागले चाहिँ छोडिदिन्छु बरु। बाइसनको है by the way tank bag, you can get it from Yatra Moto. ए के थियो? राइट हाल, राइट राइट राइट, हो त्यहाँ सिधै हाल, झ्याममा हालिदियो। हो सिधा जाऊ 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 जाऊ, यस यस, गुड गुड गुड, जाऊ जाऊ जाऊ, अब उता ढल्काएर जाऊ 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 जाऊ, समातिराख्नु भएको छ, जाऊ जाऊ। टायर पुरै नाचिरहेको कि अಯ್या, धन्न फुल स्किड चाहिँ भएन, बिस्तारै गइरहेको छु नि त। भयो अब त बटारिदिने हो। ओए let's go. यहाँ भइ के रहेछ? नताने कि के भयो?
एकछिन एकछिन एकछिन, के हो भाइ, के रहेछ यो? ब्रेक लागिरहेछ क्या हो? किन गइरहेन अगाडि?
दाब्यो के हेर न, अगाडि सरेको छैन, पछाडि पनि छैन। पावरै छैन, पावरै छैन कि ल तान्ने तान्ने नतान्ने अथवा बाइक उता उता
एकछिन एकछिन, यता ल्याउनु न। ल भयो, गयो गयो गयो, फुल छोडिदिनु छोडिदिनु, बटान जोडेँ। खोइ त हो र, गयो।
पावरै छैन हेर न,
कहाँ यो नगरकोट जाने बाटो रे।
मजा
नाइस, गुड राइड। झुलेबाट आएको हामी। अब कहाँ जाने अब?
हामी त
यता धापधामतिर, किनकि क्रेजी अफ रोड र क्रेजी अपहिल, ढुङ्गै ढुङ्गा, ठुल्ठुलो ढुङ्गा। तर unexpected Scrambler is performing well. Unexpected राइडरमा पनि भर पर्छ होला नि त। Yes yes yes, come on.
ट्र्याक्सनै भएन अब।
अब त सक्यो।
के भयो, कहाँ तान्दै यार,
खै त अरू दाइहरू तल के भएको थियो?
तान्दैन।
तल पछि फेरि अड्क्याहरू
होइन होइन, ठुङ्गा सुङ्गामा झ्याम जुम हानिदियो भने मात्रै हो यहाँ त। अँ, विक्रम दाइले गर्दा हो,
मैले फर्स्टमा लग्दाखेरि केही थिएन, हुँदा हो
त्यही भएर त भन्दैछ।
तिमी त्यहाँ त्यही भएर म फर्स्टमा जाँदा केही भएन नि त।
तिमी त्यहाँबाट हेर, म यहाँ धकाल्छु है।
थोरै अलिक मोमेन्टमै जाऊँ भयो,
फुल हान्नु ल, फुल झ्याममा हान्नु है,
पावरै नपुगे जस्तो हुन्छ बाइक।
फुल फुल झ्याम जुम। ए बबाल,
राइडर ल यतिको कुदाउने भएपछि के चाहियो?
फुल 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 फुल। हो,
पावरै छैन कि त्यहाँ
एकछिन एकछिन, आयो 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 आयो। ल फुल बढाएर जानु है तपाईँ पनि, म बिचमा बस्छु।
जस्तो हुन्छ क्या।
मेन चाहिँ यहाँ गएर हुन्छ जस्तो लाग्छ मलाई, यहीँ बस्छु। ल धकालेर यतिकै। ल भइगयो नि त, जानु जानु जानु। अँ जाऊ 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 जाऊ। हाल्न पनि फेरि खाल्टोमै। ल नन हालिदियो हुन्छ, झ्यामझुम हालिदियो हुन्छ। ल
जान्छ जान्छ।
अँ झ्याममा पठाइदिनु न। गयो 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 गयो। ल भयो।
बासालाई ट्र्याक्सन अफ गर्नु बिर्सेछ। यहाँसम्म आयो, पावर छैन भने यार बाइकमा पुरै आउँथ्यो क्या भत्तै एकैछिन।
अँ आउँथ्यो। म तपाईँले किन त्यो रेप गरेन सोचिरहेको मैले, ट्र्याक्सन कन्ट्रोलले गर्दा।
होइन गयो पावरै
हल्का पानी पनि थालिसक्यो। Weather is really nice. ल अब के हो र भने, ए जाम न, कस्तो हो र, कस्तो दामी देखेको यार, कस्तो ब्युटिफुल देखेको क्या। बाई the way हामी कुन बाटो गएर कसरी के गरिरहेछौँ त्यो चाहिँ म तपाईँहरूलाई तल लेखिदिन्छु, तपाईँहरू त्यहाँ गएर यो थाहा पाउन सक्नुहुन्छ कुन बाटो आएको भनेर। अनि if you guys also want to come here then आउन सक्नुहुन्छ मजाले। ट्रायम्फको मलाई एकदमै नराम्रो साइड कुरा के लाग्छ भने यसको सिट चाहिँ अति नै लिक हुन्छ क्या। सो पानी पऱ्यो भने हामी यदि बसिरहेको छौँ सिटमा भने ठ्याक्कै त्यसको पानी चुहेर अनि लाग्छ, सब प्यान्टभरि भिज्छ। तर बाल हो। यहाँ के लेखाएको छ भने मूल खर्क हुँदै सुन्दरी जल जाने पैदल मार्ग। जाम जाम जाम। ओए कौन है ये? मा तर्साइदिन को आयो भने राइटमा हाल्नु भने पछाडिबाट आइरहेछ।
So as you all know, यसको चाहिँ लो एन्ड टर्क एकदमै राम्रो छ नि त स्क्राम्बलरको। सो त्यही भएर तपाईँहरूलाई ओह्रालोमा पनि सजिलो हुन्छ क्या, ओह्रालोमा नै एकदमै हाई टर्क पाइरहेको हुन्छ ब्रेकिङको लागि। सो इन्जिन ब्रेकिङ यसको स्ट्रङ हुन्छ। ट्राउट भिलेज एन्ड फार्म कताबाट जाने अब? एभरेस्ट बेस क्याम्प जाँदाखेरि जुन हामी रामेछापबाट माथि गएको थियौँ त्यो वाला बाटो याद आइरहेछ, ढुङ्गा छापेको बाटो, र खासै कोही नहिँदो रहेछ यो बाटो फेरि। हो सक्यो ल। उफ, त्यो ढुङ्गा छापेको बाटो चाहिँ खासै मन पर्दैन कि मलाई। फेरि आयो। तर यस्तो छाप्नु भनेको राम्रै हो, हिलो हुँदैन अगाडि, घर अगाडि। केटाहरूको चाहिँ ब्रेक तात्यो अरे होइन, धेरै ब्रेक लगाएको भएर। मैले फुल इन्जिन ब्रेकिङ युज गरिरहेको छु नि त, मैले त ब्रेकै छोएको छैन भन्दा नि हुन्छ। कहिले काहीँ चाहिँ अब स्लाइड गर्न मन लाग्यो भने पछाडिको ब्रेक लाउँछु, अनि अगाडिको पनि मैले 20% 30% मात्रै लगाइरहेको छु कि, त्यही भएर मेरो त ब्रेक स्योर तातिँदैन थाहा छ मलाई। बाटो हेर्नु न, बिजोगै छ क्या बाटो, यहाँ फोर विलर त आउँदै आउँदैन यहाँ। अब यहाँ तलबाट मेलम्ची कनेक्ट हुन्छ अरे, पिचबाट आउँछ भनेर भन्दै थियो। अब हेरौँ कतिको पिच हो होइन चाहिँ तल गएर थाहा हुन्छ। पिच रहेछ नि त। हँ ओट दामी ठाउँ यार।
सिग्नेचर मुभ हो।
मलाई टायर बिगार्नु छ क्या आज, आज लास्ट डे हो टायरको।
कुन हाल्ने अनि?
हँ सेम हाल्छु होला, ठिक छ, रमाइलो छ क्या यो।
कुन हाल्ने? अपोलो रहेछ त, अपोलो।
अँ ट्राम्पलर थाक्यो। हँ
ब्रेकले कन्सियस बिगाऱ्यो क्या।
ल कुदाउन त यो।
होइन यो ठिक छ, मलाई यो टायरको ग्रिप देखेरै डर लाग्छ मलाई।
अबै
तिमीहरूलाई ठिक हुन्छ, मलाई हुँदैन के। मलाई यही हुँदाखेरि त कन्फिडेन्ट आउँदैन।
ल ल
टायर त्यही भएर त किन्ने बित्तिकै चेन्ज गरेँ।
ल ल। Wow, such a beautiful place, bro. यस्तो दामी बाटोमा कुदाउनु पो मजा आउँछ त। यो टायर चाहिँ मलाई त्यही भएर मनपर्छ कि यस्तो पिचहरूमा पनि मजाले लिनुहुन्छ। र अघि अफरोडमा पनि तपाईँले देखिहाल्नुभयो, कन्फिडेन्सको लेभलै छुट्टै थियो कि अफरोडमा मेरो। तर त्यस्तो अफरोडमा पुरै च्याप्प समातेर हिँड्ने खालको चाहिँ होइन, but still it does its job. कस्तो मिठो बाटो यार। के भएको थियो? म जान्छु ल। त्यो गिटी ओछ्याएको ठाउँमा चाहिँ यो बाइक कुदाउन अति नै मजा आउँदो रहेछ, because grip छ तर ग्रिप छैन टाइपको के। पुरै म चिप्लिरहेको छु अनि चिप्ली चिप्ली हिँडिरहेको छु। हेर्नु न, टायर पुरै पछाडिको चिप्लिरहेको छ होइन, अनि यस्तो मजा आइरहेछ चिप्लेर हिँड्नलाई। ए म यस्तो चिप्लाइरहेको छु, यस्तो फुल स्पिडमा टायर पुरै चिप्लिरहेको छ उहाँ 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 गरेर। यस्तो दामी मजा आउँदो रहेछ होइन।
ए हामी यता जाने हो, मिडिल हाइवे हो र?
मिडिल हाइवे हो। हो, बाटो यत्रो बनायो क्या अहिले।
वाउ, तर भाँसिसक्यो। विक्रम दाईलाई चाहिँ सबै थाहा छ यो रुट प्लानहरूको बारेमा, सो त्यही भएर उहाँले नै भिडियो बनाउँदै हुनुहुन्छ। मेरो भिडियो हेरेर तपाईँ कन्फ्युज भइरहनु भएको छ कहाँ हो के हो भनेर भने उहाँको भिडियो गरेर हेर्नु होला। के चाहियो है तँलाई? So guys, as you can see the raincoat पुरै नियन कलरको, जसो मलाई लाग्छ यहाँ लाइट पऱ्यो भने चाहिँ बत्ती बल्छ होला क्या राति। अनि पानी पर्न थालेछ। सो सबैजना हामी रेनकोटहरू ल्याउँदैछौँ। अब यसो हेर्दाखेरि यो पानी धेरै चाहिँ पर्दैन जस्तो छ, because उता खाली छ। आमामामा डोल्पो तल नलाउनु बा, तल तल नलाउनु बा।
डोल्पो। डोल्पो डोल्पो अल्छी लाग्यो के।
ठिक छ ठिक छ। सो यस अब माथि चाहिँ यस्तो रहेछ, तल चाहिँ जस्ट राइडिङ गर्ने खालको रेनकोट छ।
राम्रो छ,
अब कति टिक्छ भन्ने कुरा, कति टिक्छ।
राम्रो छ यसको होइन, टेक्सचर पनि कस्तो राम्रो लाग्यो मलाई।
भेन्टिलेसन छ क्या पछाडि हेर न। यहाँबाट जहाँ हामीलाई विक्रम दाइले लानु लानु भएको थियो त्यो बाटो चाहिँ एकदमै ध्वस्त छ अरे। तपाईँहरू माथि नजानु, तपाईँहरू माथि नजानु भन्ने हुन्छ यहाँ सबैजना लोकल्सहरूले। अब केटाहरूले के गर्छ, कतिको एडभेन्चरस छ यहाँबाट थाहा हुन्छ आज। यताबाट जानुपर्ने हो खासमा जानु पर्दाखेरि, तर कहाँबाट लान्छन्? यताबाट त खोइँदैन त। सो नयाँ बाटो जाँदैछौँ हामी। अब यहाँ गाडी यताउता केही हिँड्दैन रहेछ, स्योर के लडीबडी गरेर जानुपर्छ। गाडी चाहिँ हिँड्दैन, तर मलाई जहाँसम्म लाग्छ बाइकहरू चाहिँ हिँड्छ होला। यो गाडी यहाँ किन ल्याएर त्यो नि ब्याक गरेर, ब्याक गरेर भन्दा नि अगाडिबाटै जान्छ होला नि, सिधा गरेर जान्छ होला नि, ब्याक गरेर त जाँदैन त्यो। जानु जानु, ठाउँै छैन, गइदिउँ। इभी माइक्रो बस ब्याक गरेर आउँछ सोचिरहनु भएको थियो होला, तर त्यो रेयर will drive हो क्या। सो रेयर will ड्राइभलाई front will drive बनायो भने त झन् तान जाँदैन नि। हजुर समात्नु है जोडले।
अनि भाइहरूले ल
आइया लडाइदिए भाइहरूले।
गाह्रो छ कि दुईजना त हुन्न यो बाटोमा।
आया
होइन, हामी ठ्याक्कै यो बिचमा पऱ्यो नि।
अँ झन् अप्ठ्यारो हुन्छ होला दाइ है।
हिंसा हिंसा लग्दैन अलिकति।
ठिक छ, यहाँसम्म आइहाल्नु, अब साथीहरूसँग आउनु न बिस्तारै है। मा एकछिन एकछिन है, ल बिस्तारै आउनु ल। एकजना मात्र बस्यो भने पो अगाडि मात्र हुन्छ अनि केही फरक पर्दैन। यहाँ चाहिँ एउटा एकदमै ट्रिकी ठाउँ रहेछ, because अति नै स्लिपरी माटो छ यहाँ होइन त। तपाईँ आउनु भएन, तपाईँ सक्नु भएन कि तपाईँ ब्याक गरेर कुरेर बसिरह? ए आयो आयो आयो, सकिहाल्यो नि, इजी। हामी होइन अघिदेखि कहीँ त गइरहेछौँ, कहीँ त गइरहेछौँ, तर कहाँ गइरहेछौँ चाहिँ अलिकति म डाउटफुल छु।
तर हामी कहीँ त गइरहेछौँ। अति बिजोग ठाउँ आइसकेको छौँ हामी। अनएक्सपेक्टेड राम्रो पर्फर्म गरिरहेछ है। अब म यसो सोचिरहेको थिएँ सिएफ मोटोको अगाडि त के नै हो यो जस्तो टाइपको भइरहेको थियो, तर यो चाहिँ एकदमै फ्लिकेबल रहेछ। बाइक टक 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 यताउति जानको लागि एकदम सजिलो हुने होइन, झ्याम झ्याम जहाँ जहाँ हाल्न मन लाग्छ त्यहीँ हाल्न मिल्यो नि त, ठुलो नभइसकेपछि। र फ्रेमहरू पनि मैले सबै हटाइसकेको छु, ह्यान्ड गार्डदेखि लिएर यो विन्डसिल्डहरू सबै हटाइसकेपछि बाइक पनि एकदमै सानो जस्तो फिल हुने र सजिलो हुने क्या, वेट पनि कम जस्तो फिल हुन्छ त्यो हटाइसकेपछि। छुट्टै मजा आउँछ। सो लड्यो हामी। ओइ, त्यो यार यो त बाटो हो कि खोला यार। मनाङमा पहिला यस्तै थियो यार केटा हो, यस्तो थियो क्या बाटो मनाङमा पहिला। हट, दामी छ त बाटो त। ओए ओए ओए, के हो यस्तो? वाउ, बुढी ब्युटिफुल। पहिरो के त्यहाँ भर्खर गएको 3 दिन भइसक्यो बाटो ठिक छ अरे, 3 दिन भयो अरे। वाउ, अफरोड तर मिठो ट्रेल रहेछ यार यो, अति मन पऱ्यो मलाई त। अहिलेसम्म मैले गरेको मध्ये सबसे मिठो अफरोड ट्रेल यही होला सायद। मकै फलाइरहेछ, खाइदिउँ क्या। फेरि अर्को पहिरो झरेछ यहाँ, बिस्तारै कटाउनु पर्ने हुन्छ। कट्यो। नमस्ते बाजे, कसरी चढ्नुभयो त्यहाँ माथि?
कताबाट चढ्नु भयो? कताबाट? यताबाट?